चाहिँ गइयो कहाँ? ए यति खोस्टा लगेर गाईलाई हाल्दैन गोठ भनेको थिएँ हिजो। यहाँ पिँढीमा मकै छोडाएर ऊ भएको यस्तो गरेर यी भित्र बोरामा हालेर भित्र लगेर राखेको रहेछ। आफैले घिच्ने रहेछ कि के रहेछ कुन्नी, कति हो कति हो छ्या। ए दिदी हो, यसो घरको काम सम्हाल्ने, म बहिनीलाई उ गर्ली सिकाउली भन्दा यी मच्छर धुप बालेर आधी बाली, अब आधी फाल्दी। अब उसको त के जान्छ र, केही जान्न, उसलाई त केही कुराको मतलब नि छैन। केही काम गर्ने होइन। बिहान उठेर यसो यो बढार कुढार गरौँ, ए बहिनी यस्तो गर्नुपर्छ भनेर मलाई सिकाउली गराउली भन्दा उल्टो मैले त उसलाई सिकाउनु पर्ने। के गर्ने हो खै, दिक्कै भयो, झ्याउ लाग्छ। ए न बिहा गर्छे देखाएको केटोसँग, यसले बिहा गरेर नगएसम्म मलाई बिहा गरेर नदिने भन्छन् बाले। फेरि ए जेठीको बिहा नगर्दै कान्छीको गरेपछि के हुन्छ भन्छन् बाले। यसले बिहा गरेर जान्ने। अब यहीँ माइत यति मजाले बसेर दुनियाँ ढडाएर खान पाइछे, अनि कहाँबाट उ गर्छ त नि? एउटा कपडा एउटा केही देख्न हुन्न। ए गाजल टिक आफूले उहाँ अर्काको सराप दिएमा केमा टिका लाएर दिएका पैसाले ल्याएर सरप्प ल्याएर राख्छु लाम्ला कहीँ कहीँ हिँड्दा भनेर उसले सरादेमा आफूले टिका लाएर पाएका पैसा खर्लप्प खाने हो त्यसको भुँडी। अनि मैले कति 2 रुपियाँ 5 रुपियाँ गरेर जोगाएर राखेर ल्याएका पैसा फेरि उ गर्ने हो। यो झार यस्तो अब के रहेछ यहाँ, झार यस्तो छ यहाँ, फेरि के गर्ने, कहाँ गयो त्यो? त्यसलाई चाहिँ उक्काउन लाउँछु म यो त्यो यसलाई एकहोरो काम गर्ने यो ऊ जस्ती छ के अरे हली हली होइन गोरु जस्ती छ, जोत्न पठाएपछि जोतिरहने, नत्र भने अरू केही काम नगर्ने, जे काम नि लगाइदिएको गर्ने। कहाँ गइछ? ए दिदी, दिदी, ए दिदी, ए बिना,
एउटा टिकटक बनाउनु पर्यो। सुनिता अहिले फेरि आई भने मार्छे, त्यसको लुगा लाएर आएको छु। एउटा टिकटक चाहिँ बनाइहाल्नु पर्यो भनेर एउटा टिकटक चाहिँ बनाउनु पर्यो। आइना आमा ओइ, आइना आमा ओइ।
कहाँ मऱ्यो यो? पक्कै नि त्यहाँ गएर टिकटक बनाएर बसेछ होला के यो। मेरा लुगा लाएर गइरहेछ नि यसका।
त्यो भित्ताको पो पुरै आउँछ कि क्या हो जस्तो छ। अब आफूले त साथीहरूलाई आफ्नै दुई तिन तले पक्की घर छ भनेर बनाएको छु। के के लेखेको औला जस्तो छ। आइना आमा ओइ, आइना आमा ओइ,
हेर त, यसलाई पक्की घर चाहिने दुनियाँलाई भिडियोमा पक्की घरको भित्तो देखाउनको लागि यो पार्टीमा आएर यसरी टिकटक बनाएर बस्थ्यो के यो।
ओइ आमा।
सुनिदिनुहोस् क्या आजै भनेको।
ए भन्दा भन्दै कुरा गर्दा गर्दै आइपुगिहाल्यो।
आइना आमा है, हामी कहाँ गयो? यसै आउनु पर्यो,
जानु पाए त खुसी हुन्थिस् नि गएको भए त।
घरै थेचेर बसेछ अझै। यो मेरो कुर्ता किन लाएर मरिस्?
अनि तेरो कुर्ता यहाँ हेर्न सानो भएर यस्तो टाइट भइसकेछ, अब लाउँदा पनि फाट्ने भइसकेछ।
तँलाई पो सानो हुन्छ त।
त कहिले लाउँदिनस्, त्यही भएर यसो एकछिन भयो नि लाएर टिकटक बनाऊँ भनेर नि। मेरो त एउटा पनि छैन, त थुपारेर राख्छेस्, के गर्नु त? सानो भइसकेछ, अब फाट्ने भइसकेछ।
नट कस्ती हो के तँ? यहाँले मोबाइल सोबाइल हाले उहाँ घर गएर तँ खोस्टा लगाएर गोठा गाईलाई हाल्दै बुझिस्?
हालिदिन्छु नि त, एकछिनमा हालिदिन्छु, मैले नै त हाल्ने हो नि, तैँले गर्दिनस्।
यस
एकछिन भयो नि टिकटक बनाऊँ भनेर गर्छु नि त।
मैले गर्दिनँ, तैँले गरिदिएस् होइन?
तँ जस्तो त्यो बसिरहने मात्रै होइन, एकछिन टिकटक बनाउँछु, यसो फ्रेस पनि हुन्छ, अनि त्यहाँबाट हाल्छु भनेर।
धेरै बेसी बेसी कुरा नगर, त्यहाँ गर उ गर।
यो मेरो मोबाइल चाहिँ किन लग्यो कि? मेरो मोबाइल चाहिँ दिएन, मेरो मोबाइल they भनेको, मेरो मोबाइल चाहिँ फेरि किन लगेको तैँले?
फुटाइदिन्छु तेरो मोबाइल, फुटाइदिन्छु, दिन्छु। घरको कामकाज केही मतलब छैन तँलाई।
लिएन भनेको एउटा मोबाइल लिएन, एउटा म भिडियो बनाउँछु भनेको त यसलाई त कस्तो नमान्ने रहेछ यो। अर्काको मोबाइल चाहिँ किन लानु पर्यो?
मोबाइल सोबाइलको कुरा नगर, यो झार उक्का छिटो।
अनि गर्छु नि त, लिएन पहिले मोबाइल ले त, पहिले मोबाइल लिएन क्या, एउटा टिकटक बनाउँछु।
पहिला झार उक्का
लिए हेर्न, तेरो लुगा लगाइ त हाले, नयाँ लुगा लगाइ त हाले, एउटा भिडियो बनाउँछु क्या, अनि त्यहाँबाट हाल्छु भनेको।
त मेरो लुगा खोलिदिइहाल, भित्र गर यो
त्यहाँ हेर त कति राम्रो फुल छ, त्यो फुलको एउटा भिडियो बनाउँछु। लिएन भनेको क्या, पहिले लिएन, पहिले एउटा टिकटक बनाउँछु अनिखेर म खोल्छु पनि, अनि यो झार पनि उखाल्छु क्या।
छिटो, यो लुगा खोल्दे के मेरो, भित्र गर। यो लुगा खोल्छस् कि खोल्दिनस्?
पहिले दिएन, पहिले दिएन, एउटा भिडियो बनाउँछु भनेको कस्तो
पहिला खोल्दै गर। तँलाई त मेरो कति लुगा लाउँछस्, मेरो कति लुगा लाउँछस्
कति डारे हो, आफू पनि नलाउने अर्कालाई नि लाउन नदिने।
सँगै किने?
डारे पैसा जति सबै थुपार्छ आफै, अनि लुगा जति सबै किनेर
कसले देखाएर पैसा मलाई थुपार्नको लागि?
थुपारी कि छस् नि त। कान्छी छोरी होस् बाउआमा कि प्यारी, कान्छी छोरी भएपछि त बाउआमाले नि दिन्छन् होला नि त।
त पनि प्यारी नै थिइस्, बिहे नगरेर बिहे गर्न नमानेर यहीँ ढाडिएर बसेछ।
होइन नि, कान्छी छोरी भनेको प्यारी नै हुन्छ। ए दिएन दिए, एउटा टिकटक बनाउँछु क्या, अनि त्यहाँबाट तेरो लुगा दिन्छु अनि उहाल्छु भनेको।
यो झार उक्का के झार उक्का
कस्तो रहेछ यो त, के भनेको सुन्दिनस् तैँले? मेरो मोबाइल चाहिँ दिएन, अर्काको मोबाइल किन लगेको त तैँले?
कस्तो हो के यो झार उक्का के आँगनको?
अनि उकाउँछु, पहिले मोबाइल दिएन,
मोबाइल के गर्ने होस्?
एउटा टिकटक बनाउँछु क्या, लुगा लगाइहालेँ अहिले फेरि पुरानो।
पहिला यो खोल्दै के मेरो लुगा खोल्छस् कि खोल्दिनस्?
म खोल्दिनँ खोल्दिनँ खोल्दिनँ, झन् खोल्दिनँ खोल्दिनँ, झन् खोल्दिनँ, म झन् खोल्दिनँ भनेको।
खोल्छस् कि खोल्दिनस्? खोल्छस् खोल्दिनस्? छिटो खोल्दे।
खुडुक्का दिएँ अनि एउटा टिकटक बनाएर खोल्छु, नभए यत्तिकै गर्छु। तेरै लुगा मैलो हो नि त।
तँ मेरो सेतो लुगामा दाग लाग्छ के?
एकछिन दिएन त, एउटा टिकटक बनाउँछु पहिले, अनिखेर उखाल्छु। ल त्यत्तिकै उखाल्छु, यत्तिकै उखाल्छु।
यस्तो नगर के, घाँस काट्न जा त भयो, मेरो लुगा खोलेर घाँस काट्न जा छिटो।
काट्दिनँ काट्दिनँ म। मलाई झार उखाल भने किन भर्खरै म झार उखाल्छु। ल
अनि मेरो लुगा खोलेर गर्न त,
अहिले माटो लगाइदिन्छु सबैमा, अनिखेर झन् ठिक्क पर्छ।
सेतो लुगा दाग लाग्छ के? मैले
लागोस्, मलाई एउटा टिकटक बनाउने किन नदिए कि त भने। म एउटा टिकटक बनाउँछु अनि उखाल्छु भन्दा अनि फुकालेर राखिदिन्छु भन्दा
कति बनाउने होस् र बिहान उठेबाट टिकटकको टिकटक। तँ मेरो लुगा खोल्छस् खोल्दिनस् भन्, खोल्छस् कि खोल्दिनस्?
बनाउँछु त। खोल्दिनँ खोल्दिनँ भनेको सुन्दिनस्?
हानिदिउँला है मैले तँलाई फेरि।
ल तैँले सके त हान, मैले सके म हान्छु। खेल्ने हो?
कस्तो बुद्धि नभएको आइमै हैछ।
बुद्धि भकीले सिका न त, बुद्धि भकीले गरेर देखा। यो झार किन उखालिनस् त? मलाई लाग्छ त बुद्धि हुनेले।
तँ लुगा खोल्दे के,
अहिले ऊ तलतिर फ्याँकिदिन्छु म खोलेर।
यो खोल्दे के?
उसको मात्रै बल हुने जस्तो कति न, मेरो पनि बल छ नि। खेल्ने हो तँ म? तँभन्दा त दिदी नै हो, 1-2 वर्ष भयो नि अगाडि जन्मेको म।
बुढी भइसकिस् त नि, बिहे गरेर जा,
बुढी भए त अब के गर्नु त?
बिहे गर।
मलाई बुढी भएको मतलब छैन, तँलाई किन मतलब हुनु पर्यो?
बिहे गर्ने होइन सधैँ यहीँ बुढी गर्ने
गर्दिनँ म, तै गर जा, तै बुढो केटा खोजेर बिहा गर, जहाँसुकै जाउन्।
यस्तो बा पनि कहाँ गएको होला नि यसले मलाई यति दिक्क लगाएछ।
ए मलाई झाडु उखाल भनेको अझ मलाई न्यु खोजी के होस्? अहिले मारामुरो पारिदिन्छु बहिनी भनेर माया गरिरहेको छु है मैले। मलाई न्यु नखोज, म यो सबै लुगाभरि लाएर म यो झाडु उखाल्छु। जा भित्र खाना बना, खाना बना के जा, तँ खाना बना, म यो झाडु उखालेर सफा पार्छु।
किन लुगा मेरो लुगामा
अब दसैँ आउन आँटिसक्यो।
तँ मेरो लुगा यस्तो नगर्दे के दिदी भनेको मान।
अँ हुन्छ छोडिदिए। मलाई एउटा टिकटक बनाउन किन नदिए त?
टिकटक
बनाउन भर्खरै गएको थिएँ, मेरो मोबाइलै खोसेर ल्याइ। उसको मोबाइल त्यति राम्रो छ, मेरो त्यही थोत्रे फुटेको मोबाइल छ, त्यही पनि मलाई एउटा टिकटक पनि बनाउनु दिएन।
तँ मेरो लुगामा मैले
जा भनेको सुनिस्, खाना बना छिटो, अहिले बा आउने बेला भइसक्यो, खाना बना जा जा।
खाना बनाउँछु त नि, तँ मेरो लुगा खोल्दे।
त म यहाँ राम्रो बनाउँछु, ल सफा गर्छु, दसैँ लाग्न लाग्यो।
अनि
बा आएर अहिले आहा कति राम्रो बनाइछन् छोरीहरूले भन्छन्।
यस्तो गर्छे, यस्तो दिदी त शत्रुलाई पनि नपरोस् भगवान्। यो आइमै म खाना साना केही बनाउन्न, घाँस काट्न जान्छु, आफै बनाएको के गर्ने होस् गर।
परोस् चाहिँ भन्न, परोस् भन्, तँलाई मैले कति माया गर्छु। ल ल ल भोकै,
दाउरा लिएर आइज गर, होइन भने तेरो फेरि मैले
ल ल भोकै बस त, नपका, म पनि पकाउँदिनँ।
तँ बस्न भोकै
ए झारो उखाल्छु, राम्रो पार्छु, बस्छु म त।
जाँगर मरेको आइमै।
खुबै गाली गर्दिरहेछ, झन् माया गर आफ्नो बहिनी भन, के गर्नु बहिनीले देखे पो माया गरेर पनि काम लाग्छ। यस्ता बहिनी खालि झगडा गर्न मात्रै आउँछ, एउटा टिकटक पनि बनाउन दिन्न। राम्रो लुगा राम्रो लुगा थुपारेर राख्छ, एउटा पनि लाउन पनि दिँदिनँ। सानो भइसकेछ अब त लाउँदा पनि फाट्छ, फाटोस् त्यसको ठिक्क पर्छ। राम्रो बनाउँछु। सबै आँगन झार पलाइरहेछ, मलाई मात्रै गाली गरेर बस्छ जहिले पनि। झार उखाल्नु, राम्रो बनाउनु। मैले बिहा नगरेर उसलाई हतार भएको छ बिहा गर्नलाई, कुन चाहिँ केटो ठिक्क पारेर राखेकी होला, त्यही भएर मैले बिहा गरेन भनेर त्यसलाई कम्ता हतार भएको छैन त्यो बिहा गर्नलाई।
कुन केटो मैले उ गरेर राखेको देखेस्, कसलाई भेट्न गएको देखेस्? किन किन तँ नहुनु भन्छस्?
जान्छेस् होला नि, जान्छेस् होला।
किन जा होला होलाको कुरा गरेर दुनियाँ के कसलाई सुनाइछस् आँगनमा बसेर?
फेरि म हानिदिउँ यही झारले, ए झारले हानिदिउँ म। जा जा गइहाल, कहाँ जान्छस् जा।
तँ जान्छस् होला नि दुनियाँ भेट्न।
म यहाँ राम्रो पार्न लागेको देखिनस् बाला बोला म।
किन मलाई दुनियाँ भेट्न जान्छस् भन्छस् त?
अनि जान्छस् होला नि त, तैँले किन अनि बिहा गरेर जा भनेको त? तँलाई किन हतार भएको त? अनि म बिहा नै गर्दिनँ, म बाबुआमा पालेर बस्छु, म बा पालेर बस्छु, म बुढी भएर बस्छु।
बिहा उमेर पुगेपछि बिहा गर्नु पर्दैन? पाल्निस् जस्तै छस् बाबुआमा, बिहे गर गर त आफ्नो बुढा रिजाएर घर रिजाएर खान सक्न पर्यो नि।
म रिजाउन नि सक्दिनँ, तैँ रिजा, मेरो साटो पनि तैँ बिहा गर, म गर्दिनँ।
मलाई दुनियाँ लालछाना नलाए बाहिर बसेर, मेरो फेरि अहिले टाउको साउको फुटाइदिउँला।
अनि के गर्नु त अब? तँ अनि त्यस्तै हतार गर्छेस्, बिहा गरिनँ मेरो पालो आएन भन्छेस्, अनि अब के भन्नु त?
अनि के 30 वर्ष पुगिसकिस्, कहिले गर्ने होस् त अब?
ए अहिलेको समयमा क्या 30 वर्षमा बिहा गर्छन् त? 35 वर्ष भएपछि गर्छु। तँलाई हतार छ भने गरिहाल, मलाई त हतार छैन, म 35 वर्षमा गर्ने हो।
35 वर्ष तँलाई लग्न पर्यो नि कहिले, न बुद्धि छ न रूप छ न उमेर छ, कसले
नलगे नलगोस्, अरूले उहाँ 15 वर्षमा बाबुआमाले बिहा गरिदिएर कति दुःख पाएका छन् तँलाई थाहा छ?
तैँले पाउँछ सुख अब 35 वर्षमा गरेर।
म अब आफै यहाँ आफ्नो लागि आफै गर्ने हो, आफ्नो खुट्टामा उभिने भएपछि मात्रै बिहा गर्ने हो। छिटै बिहा गरेर के गर्नु, दुःख पाइन्छ।
त्यही टिकटक बनाएर आफ्नो खुट्टामा उभिन्छस् होला होइन?
बनाउँछु, काम पनि गर्छु अब।
तेरो टिकटकले उभाइदिन्छ तँलाई तेरो खुट्टामा होइन?
उभ्याइदिन्छ नि।
एका नै
तँ त्यही टिकटक पनि बनाउन आउँदैन तँलाई, अब के गर्नु त? मलाई त्यही भए पनि आउँछ। म 35 वर्ष भएपछि मात्रै बिहा गर्छु। छिटो बिहा गरेर के गर्नु, अहिले त अब दुःख पाइन्छ, के गर्नु।
तैँ बिहा गर है सुन त, तैँ बिहा गर, म गर्दिनँ।
कति बोल्छ कति बोल्छ बाहिर सुना किन यसका गामका बाआमालाई?
अनि सुनाउनु पर्यो नि, अब के गर्नु, नभए त तँ कुट्न आइहाल्छेस्, बहिनी होस् हुन त, तर पनि के गर्नु, कुट्छेस् कतै नभएर। म सोझी भएर तँलाई के गर्नु, आफ्नो त आफूलाई त माया लाग्छ बहिनीको, तैँले पो सहनुहोस् त, मलाई दुःख नदिनुहोस्।
त्यही माया गर त, यस्तो गरी नबोल है दिदी, काम गर्न दे मलाई यहाँ।
सिँगार पेटार गरेर बस्न त्यहाँभित्र, खाना नबनाइकन। म यहाँ सबै आँगन सफा गर्छु, राम्रो बनाउँछु ल। अहिले बा आउँछन्, राम्रो बनाइछन् आँगन भनुन्। मान्छे नभएको घर जस्तो भएको छ, यस्तो फोहोर। मलाई मात्रै कराउँछ, आफू चाहिँ केही गर्दिनँ, के गर्नु।
त्यही गरेर बिहान नबिता दिदी, त घाँस काट्न जाला।
कहिले के भन्छे, कहिले के भन्छे, कहिले झार ओखल भन्छे, कहिले घाँस काट्न जा भन्छ। यसले त मलाई वाक्कैले ले ले डोको, म जान्छु बरु आनन्द हुन्छ, तँबाट त छुटकारा पाउँछु।
यो कुसको घाँस हिजोको जस्तो यो कुसको घाँस ल्याएर ऊ मर्ने होइन नि, अलिक गतिलो दुध दिने घाँस लिएर आइज।
तँ जान्ने मान्छे जा न त, आफू पनि गर्नु नसक्ने, अर्काले गरेको नि चित्त नबुझ्ने, आफै गरेर लिएर आइज न त राम्रो घाँस।
यो के लिएर आएको? यो तँ खाने होस्।
आफू चाहिँ अल्छी छे
ड्याप्प परेको ज्यान छ, बिहे गर्ने बेला भयो, नबिहे गर्न मान्ने हो।
छ त के गर्नु त अब, डारे जे गर्दा नि नहुने। ल तैँ जा, तैँ घाँस काट गएर,
यस्तो पारी फेरि यो पिँढीमा म
तैँ सफा गर, तैँ घाँस काट्न जा। जे गरे पनि नहुने, राम्रो गरे पनि नहुने, जति राम्रो गरे पनि नहुने रहेछ।
के चाहिँ राम्रो गर्छस् र तैँले?
घाँस काटेर ल्याउँदा नि नहुने। तैँ जा ल, ल तैँ जा, तैँ गएर लिएर आइज जा।
लागे अलिक गति यस्तो पारी के यो पिँढीमा फेरि। ए भगवान्,
होस् त, अनि तँ त्यहाँ फ्यालेर आउन सक्दिन थिइस्,
अनि
किन लिएर आएको त तैँले यो?
किन बोकेर आएको फेरि तैँले?
के गर्यो भने छोरीहरूको ताल के भयो? के झगडा गरे?
यो नि बा खालि मलाई मात्रै घरि ऊ झार उखल भन्छ, यत्रो झार पनि उखले, फेरि घाँस काट्न जा भनी घाँस काट्न जान लागेको, यसले मलाई यही घाँस खा भन्छ।
ल हेर, यो
ल्याइदिँदा नि नहुने, नल्याइदिँदा नि नहुने।
के
छोरीहरूको ताल के गरे यो? खालि दिदी बहिनी झगडा गरेछ।
यो हेर्नु न बा, हिजो घाँस
यसलाई बिहा गरिदिनु के बा, म तपाईँलाई पालेर बस्छु, यसलाई बिहा गरेर पठाइदिनु।
यो के घाँस ल्यायो कि यसले?
यो
हेर्नु न, यो के घाँस ल्यायो कि म दिक्क लाग्छ कि म च्याक्कै परिसकेँ के।
उसले अब घाँस लिएर अब ल्याउँछ, लिएर आउनु नानी।
ल्याइदिँदा नि नहुने, नल्याइदिँदा नि नहुने।
यता सुन छोरी,
ए बा, यो घाँस केलाई दिने भनेको को? यो यसले घिच्ने हो यो घाँस?
यो गाईलाई दिने होइन, गाईलाई।
ल म खान्छु यही, मलाई आज भात नपका।
गाईले यस्तो घाँसले दुध दिन्छ, खान्छ यो फुलेको फुल।
हेर बाबा, दिदी बहिनी मिल्नु, काम गर्नु,
ल सफा गर है सबै,
ए तँ आँगनमा किन फालेर मरिछ
बुढा बाबुलाई
सफा गर त, आफै सफा गर्न त। अनि जे गर्दा नि नहुने, जे गर्दा नि नहुने।
बा? तपाईँको जेठी छोरीलाई सम्झाउनु कि म सक्दैन।
यसलाई बिहा गरिदिनु के भाइ, यसलाई बिहा गरेर पठाइदिइहाल्नु। यो काहीँ नभए कि छुच्ची छे, म तपाईँलाई पालेर बस्छु बरु।
यसलाई चाहिँ गरिदिनु,
यसलाई पठाइदिइहाल्नु, यसलाई पठाइदिइहाल्नु, यसलाई बिहा गरेर पठाइदिइहाल्नु।
छोरीहरू यता सुन, यता सुन छोरीहरू, तिमीहरू दुईटी छोरी मिलेर बस्छ भन्ने कुरो मेरो ठुलो कुरा आएको थियो। बाउलाई बाउको कुरा नखानिकन झगडा गर्ने, मङ्सिर आउँदैछ, याद गर्नु नि, घर
यो बिहा गरिन बिहा गरिन भन्छ, यसलाई पहिले बिहा गरिदिनु के भा,
यसलाई चाहिँ याद गराउनु सक्दैन म।
मङ्सिर आउँदैछ, दुईटी छोरीहरूलाई एउटै केटालाई पठाइदिन्छु म, अनि थाहा पाउला।
यसलाई पठाइदिनु। मैले बिहा गरेपछि यो गर्न पाउँछु भनेर बाटो खोजेर बसिरहेको छु।
बाले फेरि के कुरा गर्नुहुन्छ?
मिलेर बस्नु पर्छ, सक्दैन घरमा बाउलाई झगडा गराएर बाउको कुरा वचन काटेर हिँडे हुन्छ।
यो हो नि त जेठो बाठो मान्छे अलि एक्टिभ हुनु, अलि काम धन्दा। उहाँ तल गएर मेरो कुर्ता हेर्नु न, मैले जतन गरेर राख्ने, उसले मैले राखेको डा गरेर निकालेर लगाइदिने।
हेर्नु न, यसले लाउँदै लाउँदिनँ त, मैले लगाइदिएँ। हेर्नु त यहाँ कति सानो भइसकेछ, टाइट भइसकेछ, फाट्न लागिसक्यो, मैले लाउनु हुँदैन त।
अनि जेठी छोरी भएर पनि अलिकति ज्ञान आउँदैन, अलिक गएर टिकटक बनाउनु जाने।
मैले गएर के गरेँ त मैले? त्यत्रो मैले सफा गरेँ, झार ओखले, यो कराएर मात्रै बसिरहन्छ जे गरे पनि।
त्यो मैले भोलि कहीँ पर्दा जाम्ला, दसैँ आउँदैछ, तिहार आउँदैछ,
अरू पनि छ त, अरू लान।
मेरो लुगा सँगै बराबर बाले दुई जोडी दुईजनालाई बराबर ल्याइदिएको लुगा
म काम धेरै गर्छु नि त, मेरो फाटिसक्यो त, केही काम गर्दिनस् अनि तेरो नयाँ छ अनि नलाउनु त।
अनि छोरीहरू झगडा गर्दै गर्ने कि तिम्रो आफ्नो आफ्नो काममा जाने?
मलाई नि अर्को ल्याइदिनु, नयाँ लुगा नयाँ लुगा ल्याइदिनु मलाई पनि, मलाई नयाँ लुगा ल्याइदिनु ल, म मेरो फाटिसक्यो।
यो ढोका अगाडि यस्तो गर, एउटा काम गरे भने
अब सफा गर त, राम्रो गर, सफा गर,
झगडा नगर, झगडा गर्नु हुँदैन।
यो बढाएर जा है दिदी। हेर मैले
सफा गर त सफा गर। म घाँस काट्न गएँ बरु तँबाट छुटकारा आनन्द हुन्छ, म घाँस
जाऊ घाँस लिएर आऊ।
यो बढारेर जा के, यो
काटेर आउँछु।
हेर
बढारेर जा,
त बढार न त बढार, अहिले यही नाम्लोले हानिदिन्छु म।
हेर हेर पारा, तपाईँहरू चुप नलाइ नि, चुप नलाइ नि, झगडा गर्ने हो।
अनि फेरि होचेस, जे गर्दा नि नहुने, जे गर्दा नि नहुने।
यो बढाएर लाउनै बाबा सक्दैन।
बढार त कान्छी छोरी भयो कि ऊ बाले माया गर्छन् तँलाई धेरै, कान्छी
तिमीहरूलाई अहिले लौरो लौरोले हान्नु नपरोस् नि।
हाल्नु न त्यसको बेलैमा त्यसको ढाड
छोरी होस् त।
यो दुइटै छोरीलाई
म गएँ,
सेकाउन पाइन्छ।
म लौरो लौरो हानिदिन्छु।
हान ल, म गएँ, म घाँस काटेर लिएर आउँछु।
हेर पारा, गएर उहाँ गएर टिकटक बनाउने होला, खेलेर आउने होला।
त्यसैलाई माया गरी बस्नु। ल ल, तपाईँको छोरीले मोबाइल जति खोज्दिहाली नि, तपाईँको छोरीले राखिहाली नि मोबाइल त, मलाई कहाँ दिन्छ र?
पक
तपाईँको छोरीको कति राम्रो मोबाइल छ कान्छी छोरीको, मेरो त एउटा थोत्रे मोबाइल थियो, त्यही पनि तपाईँको छोरीले लगिसकी।
अँ
ऊ अब म टिकटक पनि बनाउँदिनँ, आनन्द भयो अब।
एउटा मोबाइलको लागि झगडा गर्नुहुन्छ? बनाउन किन्नु सकिहाल्छ नि।
अनि हुँदैन त, त्यसको खल्तीमा दुईटा मोबाइल छ, मेरो त केही पनि छैन।
ल जाऊ घाँस लिएर आऊ, घाँस काट।
ल म अब भरे मात्रै घाँस, दिनभरि म घाँस काटेर बस्छु, त्यसलाई आनन्द हुन्छ।
छोरी कान्छी छोरी भएर नि तिमी पनि चुप लाएर बस।
ल म आउँदिनँ,
दिनभरि एक्लोको घाँस काटेर बस्छु अब त होइन बा, अनि मैले मात्रै घरको काम कति गर्ने के?
ए छोरी छिटो घाँस काटेर आउने, फेरि त्यो अल्मलिने होइन।
म भरे मात्रै आउँछु, अब त्योबाट छुटकारा त पाइन्छ।
कहाँ अनि यत्रो दिन कहाँ बस्ने भने के गर्ने भने?
म दिनभरि घाँस काटेर बस्छु ल, मलाई भोक पनि लाग्दैन, मलाई भात पनि नल्याइदिनु।
हेर हेर छोरीको ताल
कस्तो अलिकति मेन्टल छ के
त्यहाँ अहिले आएर त्यहाँ के गर्दा त म हेर्छु। अहिले मङ्सिर लाग्दैछ, दुइटै छोरीहरूलाई एउटै केटालाई पठाइदिन्छु।
बा, फेरि के भन्नुहुन्छ के खाली खाली के को एउटै केटालाई पठाउने होइछ?
अनि थाहा पाउँछ क्या, अनि थाहा पाउँछ के गर्दो रहेछ भन्ने कुरो। घरमा झगडा गरेर बाबुको कुरा नगरेर खा त हुँदो रहेछ कि अर्का घर गइसकेपछि काम गरेर अनि पेल्दाखेरि अनि अह म
बिहे भनेको के केटाकेटी भाँडाकुटी खेले जस्तो हो र? एकछिन विचार गरौँ, एकछिन सजाय दिउँ, अनि त्यसपछि छुटकारा भएर बस्लान् भनेर कस्तो न बाको र दिदीको त बुद्धि उस्तै छ के, त्यो दिदी पनि तपाईँको तै गएको भएर यस्तो बोधो बुद्धि भइकी भइकी।
कान्छी छोरी भएर अनि दिदीहरूलाई झगडा गर्नु, घरमा बाबाआमाले भनेको कुरो नमान्नु,
अनि केही मेसै केही मेसो गरिदिने, बिहान जुरुक्क उठेर यसो बढार कुडार गर्नु, बहिनी यो गरौँ पूजापाठ गरौँ, केही भन्नु छैन, मोबाइल लिएर सरक्क तल गएर ए त्यो टिकटकमा लाइभ बसेर दुनियाँलाई मेरो चार तले घर छ भने चाहिँ आफ्नो घरको हालत यस्तो छ, त्यो पक्की घरको भित्तो देखाउनलाई त्यो तल त्यो पार्टीमा गएर टिकटक बनाएर बस्छ त्यो। अनि के हो त्यसको पारा त्यस्तो?
त्यो भन्नुभन्दा पहिला बिहान उठेर सरसल्लाह गर्नु, तँ यो गर।
सल्लाह गर्न तपाईँको छोरी आउनु पर्यो नि, बेलुकै तपाईँले यस्तो यस्तो काम गरौँ है भनेर काम लाएर छोडे त गर्थ्यो होला नि बिहान उठेर। हिजो यहाँ मकै भाँचेर ल्याएको त खोस्टा ऊ गोठो लड्काइले हालिदिए है दिदी भनेर म हिजो दाउरा खन्न गएँ, ऊ जुवानले त त्यो खोस्टाको जति त जम्मै ऊ बोरामा हालेर भित्र लगेर राखिरहेछ, अहिले मैले निकालेँ।
अब म त अब बुढो मान्छे, अब यसो डुल्नु जानु पऱ्यो, घुम्नु जानु पऱ्यो। घर त कसको त भने छोरीहरूको हो। छोरीहरूले सरसफाइ गर्नुपर्ने, राम्रो गर्नुपर्ने। खालि झगडा गरेको छ, खालि झगडा गरेको छ।
आमा नि मरेर गइहाले, बाले दिदीले मिलेर मलाई बौला बनाउने भयो।
झगडा गर्दा ठिक हुन्छ? हुन्छ?
आमाले के गरेर जिन्दगी काट्यो होला नि तपाईँसँग? आमालाई त रोइ छाडेर त्यही भएर बेलैमा मर्ने गराउनु भयो तपाईँले, टेन्सन दिएर आमालाई।
आमा त बुढी बुढी मान्छे त धेरै सन्तोकी थियो, ज्ञानी थियो, स्वाभिमानी थियो।
पुरै नबुझ्ने, पुरै नबुझ्ने।
उता छोरीहरू आयो भन्थ्यो, उता बुढा आयो भन्थ्यो, कति स्वाभिमानी, कति राम्रोसँग घरको लक्ष्मी थियो। हेर छोरीहरूको पारा, खालि एउटा त्यस्तो भएको छोरी झगडा गर्ने।
तपाईँकै जेठी छोरीको पारा, तपाईँकै जेठी छोरीको पारा। यहाँ अहिले यो यस्तो बनाएर गइदियो, अब यो उडेर यस्तो हुन्छ, यस्तो घाँस काट्न गएको रे हिजो, यस्तो यो कुसको फुल लिएर आइछ, यो कुसको फुल खाएर गाईले खान्छ।
अब जेठी छोरीले घाँस काटेर ल्याउँछ नि, अब घरमा बहिनी छोरीले सफा गरे भयो नि। यो झारपातहरू, यो फुलको बिरुवाहरू छ, उता तरकारीको बिरुवाहरू छ,
त्यही त, अब घाँस लिएर आउँछ त्यसले, अनि यहाँ पिँढीभरि छरिदिन्छ, मेरो अरू काम छैन, यही सफा गर्छु बस्छु के म, होइन?
सफा गरे हुन्छ। अब जेठी छोरीले घाँस लिएर आउँछ, अब जेठी छोरीले के गर्छ, ए भरे बेलुका आउँछु भन्छ, हेरौँ न,
बुद्धि सबैको बुद्धि कस्तो। बेलुका मात्रै होइन, अब आउँदैन आए नि हुन्छ, त्यतै त्यतै लडेर मरोस् कि जेसुकै गरोस्, दिक्क लाग्यो म त। त्यो घाँस काट्न गएको हो त बाना, त्यसको मोबाइल पो मैले राखिदिएछु। ए त्यो माथिको त्यो प्रदीपसँग, त्यो गीतासँग ए बसिछे हिस्करिछे, टिकटक बनाइछे, कम गर्छ त्यसले। दुनियाँ ए कामका दुनियाँले कति कुरा काटेछन्। यो बाले नसुनेको हो कि नसुने जस्तो गरेको हो कि छोरीलाई बुढी कन्या बनाएर राखेछ भनेर दुनियाँले कति भनेन्। त्यस्तै गर्नु, भोलि नाक काटेर हिँड्छ अनि थाहा पाउनुहुन्छ, रिस उठ्छ म त।
बहिनीले पनि बिहान बिहानै गाली गर्छे, जति मिल्न खोजे पनि हुँदैन, के गर्नु अब, जति सम्झाए नि मान्दिनँ। आफू नरम भयो भने झन् जर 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 गरेर गाली गर्छे। अब के गर्नु, घर मिलेन भने काहीँ मिल्दैन भन्छन्, जहिले झगडा पर्छ। बिहान बिहानै सरापेर खपी नसक्नु सरापेर पठाई।
खालि लडाइँ मात्रै गरेर बस्छ भने केही मान्दैन। यतिखेर भइसक्यो, अब के गरे हो केही थाहा छैन भने केही मान्दैन। छोरीहरूको तालमाल के हो म त केही बुझ्न सक्दिनँ।
ए सुनिता, तिम्रो दिदी लडिन्, छिटो आऊ, छिटो छिटो।
ए के भन्छ? ओहो ए सुनिता, ओ सुनिता,
हजुर
ऊ दिदी उहाँ रुख रुख लडी रे।
के को लड्ने नाटक नि त्यसको?
ल खालि नाटक भन्छ, लड्यो भने खबर आइछ।
गएर हेर जाऊ।
कसले खबर गरेको?
ऊ भर्खरै भनेको
ए त त्यसै उहाँ टिकटक बनाउँदा चिच्चाएका होलान् त। बाह्रै मास ए रुख चढ्ने झर्ने लड्ने दुनियाँ रुखको टुप्पामा गएर लिगी हल्लाएर दुनियाँ भिडियो हल्लाएर भाइरल भइए त दुनियाँले लडेर मर्लिस भन्दै गाली गरेर। त्यही हो त्यसको नाटक हो, जान्न म त।
खालि के भने हेर न, बहिनी भएर दिदी रुख भएर लडेर चाहिँ घाइते भयो होला, के भएको गएर।
छैन के लडेको बान,
छिटो जाऊ न, छिटो जाऊ, धेरै कुरा नजान, म बुढो मान्छे हिँड्न सक्दिनँ भने मान।
जाँदैन म त, सक्दैन।
ल हेर कहाँबाट लडी छ है, कहाँबाट लडी हेर।
साँच्चै लडी के होला र? मोबाइल नि फेरि अहिले खोसेर यहीँ राखिदिएँ। मोबाइल दिन बाबा यसो फोन गरेर सोध्न हुन्थ्यो, बा फेरि त्यसरी आत्तिएर गए। अलि परैबाट हेर्न पर्यो के रहेछ, लडी के हो जस्तो त मान्दैन मैले, त्यही पनि हेरौँ न के रहेछ, कहिलेको बोली कहिलेको के भने जस्तो हुन्छ।
छोरी, ए छोरी, छोरी, ओहो के भयो, के भयो, ओहो के गरी लड्यो त? उठो उठो उठो, धेरै घाइते भयो।
ए साँच्चै लडी के हो?
कहाँ हेर न यहाँ घाँस खान आएर लडेर यसरी हो, बिजोग भएर लुगा पनि यस्तो धुनु भएछ।
ए म त उठ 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 उठ,
उठो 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 उठो,
कहाँ लागेछ कहाँ?
ल बिस्तारै बिस्तारै बोक्नुपर्छ कि क्या?
म बोक्छु, उठ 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 उठ, बल गर अलिकति।
उठो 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 उठो
ल आइज।
उठो,
कहाँ लागेछ?
हेर धुलो धुलो परेछ, धुलो जिउभरि धुलो, के गरी हिँडेको, अलि ओसार गरी हिँड्नुपर्छ।
ढाड किन भाँचिँदो र? ल बात गर्नु त
छोरीको नि बुद्धि छैन भने जता पनि। बिस्तारै नानी, बिस्तारै बिस्तारै
एकछिन है दिदी,
बिस्तारै भने नमानेपछि यस्तो हुन्छ।
आइसक्यो अब एकछिन पख।
लड्नु होला, लड्नु होला। हेर
मैले कराए हो अहिले है, फाल्दिनँ है तँलाई, तेरो ढङ्गले हिँड्न पर्दैन।
घाँस खान जाँदा अलि राम्रोसँग यसो रुखो चढ्नु, अलि हेर्नु, हेर
नाति एकछिन अब तेल लगाइदिउँला नि घर लर।
बिस्तारै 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 पुग्ने। हेर
भाँची छैन होला, भाँचिन त भाँचिए त कहाँ यतिको हुन्थिस् र मरिसक्थिस्, सड्कियो चाहिँ होला।
लड्ला लड्ला बिस्तारै लड्ला, ऊ चाहिँ लडेमा नि घाइते होला।
यसलाई बोक्दा मेरै ढाड भाँचिने हो कि।
ल यहाँ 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 यहाँ,
ल बस बस बस, बाहिर राख्नु त्यसलाई।
ल ल बस बस।
ल बस,
हेर कहाँ कहाँ चोट लाग्यो नानी छोरी?
भाँचिन्न ढाड। के गरेर लडेको हैछ त फेरि, के गरेर हिँडेको हो? ध्यान जति सबै मोबाइलमा हुन्छ।
अहिले के गरेर लडे, कहाँ गएको क्या?
चिप्ले
अलिक बलियोसँग समात्नु पर्दैन रुखो चढ्दाखेरि पनि, यो चिप्लोबाट हेर्दाखेरि अलिक राम्रोसँग टेक्नु,
रुख कहाँ रुख चढेको र भनेको त्यो खरको छेउछेउमा हिँड्दा नि। पल्टी ल पल्टी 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 पल्टी
आँखातिर उहाँ टिकटातिर होला, मोबाइलतिर, अनि किन हुन्थ्यो नि?
मोबाइलै बोकेको थिएन मैले मोबाइलै नबोकेको गएको, यसले ल्याएको होइन मेरो मोबाइल खोसेर।
पल्टी। ल भयो कि भन नरो भयो, चुप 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 नरो।
हेर कहाँ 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 अब घाइते भयो हेर
त्यो नरु नरु भन्छस् नि, अघि चाहिँ मलाई मरे नि मरस भनेर पठाइस्, गाली गरे
छ्या
छोरी,
काम गर्दाखेरि पनि।
त्यो त मैले
धेरै दुख्यो।
यहाँनिर कति धेरै दुखिरहेछ।
भयो के, त्यो त मैले अब दिदी बहिनीको झगडामा अब यसो मऱ्यो नि मर्जेसुकै गर्छ त रिस उठेको बेलामा तैँले नि त मलाई भन्छेस् नि, कहाँ साँच्चै मरेको त मरेको देख्न सक्छु त मैले?
ल
जे जस्तो भयो नि आमा पछि कि दिदी होस् मर्दिनेछ हौ। छ्या यति भएर यसलाई फेरि यत्तिकै हुन हुन्न कि। ल उठ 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 उठ, केही हुन्न, उठ उठ।
ल ल ल ल उठ न, उठ छोरी उठ।
ल
अब जे जस्तो भयो भने अब दिदी बहिनी हो, माया त लाग्छ नि।
कुन्नी अब रिस उठेको बेला मर भनेको भएर अनि अहिले मर भनिस् मलाई भन्छ।
हेर
ल
मलाई मर भन्थिस् नि त, झन्डै मरेर बिहान बिहानै सरापेर पठाइस् तैँले मलाई, धेरै सराप लाग्यो मलाई।
ल ल होइन के दिदी कस्तो गर्छ फेरि म, कस्तो त्यस्तो आत्माले सरापेको हो र मैले रिस उठ्दा एकछिन मुखले पो भनेको त।
छोरी त्यति आत्तिनु पर्दैन। दिदी बहिनी छ, तिम्रो दिदी बहिनी भएर यो अब गाली त गरिहाल्छ नि, गाली गऱ्यो भनेर त्यो त आत्तिनु
मेरो यहाँ दुखिरहेछ।
ल भयो छोडिदे, एकछिनमा सन्चो हुन्छ।
पर्छ, आत्तिनु पर्दैन। ल
देदारे छ अलिअलि, त्यही भएर दुखेको हो क्या। त्यस्तोबाट लडेर कहाँ ढाड भाँचिन्छ र? अब दिदी बहिनी हो, कहिलेकाहीँ झगडा पर्दाखेरि मुखामुखी गरिन्छ, मरेछ हो रिसको बेला भनिन्छ, आत्मैबाट सरापेरै यो मरि नै जाओस्, यसलाई नराम्रै होस् त कसले भन्छ र? कस्तो बुद्धि हो क्या तेरो फेरि। छ्या
अब बहिनीले अब तेल सेल लगाइदिन्छ, मारिदिन्छ, अब औषधि लगाइदिन्छ।
त्यही त, घिउ ल्याएर खुवाउँला, नदीको चामल ल्याएर पुवा बनाएर खुवाउँला, ठिक भइहाल्छ नि।
ढाड भाँचेर कोही मरेको पनि छैन, तेरो भाँचिएको पनि होइन। किन
भाँचियो जस्तो छ।
होइन ठोकिया चाहिँ रहेछ, ठोकिया
भाँचिएको कहाँ यसरी बस्न सकिन्छ भनेको क्या? यस्तै हुन्छ यी भाँचिएको त लुलुङ लुलुङ यता ल यतै यता ल यतै, त लुलु ऊ मात्रै भएको सड्केको मात्रै हो तेरो, केही भए होइन।
ठोकिया रहेछ।
पिर नगर।
के पनि हुँदैन छोरी, अब आत्तिनु पर्दैन
कुन्नि यसले त कस्तो मनमा लिँदिरहेछ है दिदी बहिनीको झगडा भएको कुरालाई। त्यस्तो मरिजाओस्, यसलाई नराम्रै होस्, यसले उनै नगरोस् भने त कोहीलाई पनि त के तैँले मलाई भन्दा तेरो आत्मैबाट भन्छेस् कसको दिदी बहिनीको झगडा हुन्न?
तँलाई माया गर्छु।
मैले चाहिँ गर्दिनँ तँलाई त्यस्तो त अब कुरालाई मनमा लिगेर उ गरिछे। अब त्यो लुगा लागेको कुरा एकछिन पो भनेको हो त, के अरे तँलाई रिस देखाउनलाई नि भनेको नि।
धेरै।
त्यो मैले त्यो ऊ नै भएको भए त ऊ गर्थेँ त, तेरो लुगा च्यातेर नि त फाल्न सक्थेँ नि। भ चुप। ए भोलि बिहेबारी गरेर आफू आफ्नो घर गएपछि कहाँ कहाँ पुगिन्छ, के के हुन्छ, कस्तो हुन्छ, एकै झल्को देख्न नि कस्तो हुन्छ।
छोरी, अब नरो नरो नरो, बेसी हुन्छ धेरै, अब चोटपट लाग्यो हो। अब
ल
ल हेर, दिदी बहिनी भने दिदी बहिनी नै हो, हेर कति माया, रिसको झोकमा पो भन्यो त हेर, व्यवहारमा तर माया गर्दो रहेछ नि हेर दिदीले बहिनी बहिनीलाई पनि।
ल भ नरो, माया लगाइहाल्छ नि, आफ्नो उसको माया लाग्दैन त। नरो के नरो भ,
अब तेल सेल ल्याएर दलिदिनु नानी, दिदीलाई माया गर्नु।
ल नरो।
ठुलो छोरीले पनि अब दिदीलाई पनि बहिनीलाई पनि हेर रिसको झोकमा गाली गर्यो, हरेक काम गर्यो, कुरा गर्यो, गाली भन्यो।
त्यस्तो कुरा मनमा केही नलिख्छ, रिसेर नि भन्न नहुने रहेछ। कहिलेको बोली कहिलेको गोली भन्छन्, फेरि बोली आजै बिहान झगडा पर त्यस्तो भयो। यसले नि भनेकै मान्दिने भनेकै मान्दिने, फेरि नभनी हुन्न। जेठो बाठो मान्छे अलि टाठो हुने, अलि एक्टिभ भएर घरको काम मेरो मेसो लाएर गर्ने, आमा छैनन्, अब बा बुढो छन्, यही हो। अब भोलि बिहा गरेर आफू आफ्नो घर पुगिन्छ, ए वर्ष दिनमा भेट्न नि गाह्रो हुन्छ। अब कति होला र सँगै बस्न। ए बिहा तैँले जति गर्दिनँ भने नि, बाले गर्दिनँ भने नि, आफ्नो भाबीले लेखेर आएको दिन बिहे गरेर जानै पर्छ। गएपछि मुख देख्न नि पाइँदैन, कस्तो घर पर्छ के पर्छ, दाजुभाइ छैनन्, बा बुढो भए, अब माइती भने नि तर म एकअर्कालाई हो। त्यस्तो गर्न हुन्न नि, दुःख सुख पऱ्यो नि हेर्ने एकअर्कालाई हो।
ल ल बहिनीलाई हेला गर्छौ नि, हेर बहिनीले कति माया गर्दो रहेछ दिदीलाई।
ल ल यहाँ पल्टी, म तेल लिएर आउँछु तताएर।
ल यहाँ सुत नानी, सुत सुत ल ल ल।
पल्टी ल, म तोरीको तेल लिएर आउँछु है बा। अब सधैँको जस्तो नसोच न भनेको के, नसोच बा, म तोरीको तेल तताएर लिएर आउँछु।
अब सानो सानो कुरामा ठुलो ठुलो इस्यु बनाएर नसोध्नु छोरी, हेर सोध्नु हुँदैन। हेर दिदी बहिनी भने दिदी बहिनी रहेछ,